यो दिनमा आउँदा आठौँ वर्ष पार गरेर यसरी फेरि पनि 9 वर्ष, आठौँ वर्षदेखि 9 वर्षको सुरुवाती दिनमा चाहिँ हामी छौँ। अनि यहाँसम्म आउँदा चाहिँ आजको दिनमा धेरैजना आउन कोसिस चाहिँ गर्नुभएको थियो। अनि उहाँहरू कारणवश समयले नदिएर बाध्यतावश चाहिँ आउन सक्नुभएको छैन। अनि मलाई बिहान एक दुईजनाले फोन गरेर भन्दै हुनुहुन्थ्यो, आउने इच्छा थियो तर पनि के गर्ने, टाढा छ होइन। अनि व्यवसाय अथवा जब अनि पढाइको सिलसिलाले गर्दा चाहिँ उहाँहरू चाहिँ आउन सक्नु भएन। अनि विशेष गरेर अहिले हामी हेर्दा अथवा वर्क नेपाल टिममा हामी थोरै नै देख्छौँ होइन। अब आज पनि हेर्दा हामी थोरै नै देखिन्छ। अनि हामी पूर्व झापादेखि लिएर नेपालगञ्जसम्म चाहिँ छरिन चाहिँ पुगेका छौँ। अनि हामी थोरै भए तापनि प्रभुले चाहिँ विभिन्न तरिकाले चाहिँ काम गर्नुभएको छ। अनि हामी यहाँ जो जति छौँ हाम्रो जीवनबाट पनि प्रभुले केही न केही चाहिँ काम गर्न चाहनुहुन्छ है। अनि हामीले बाइबलमा हेऱ्यौँ भने पनि प्रभुले चाहिँ धेरै कुरालाई चाहिँ चलाएको चाहिँ हामी पाउँदैनौँ है, थोरैलाई नै चलाएको। अनि राम्रोलाई भन्दा पनि हृदयको शुद्धतालाई चलाएको चाहिँ हामी देख्दछौँ। दाउदको कुरा हेऱ्यौँ भने हामी उनको हृदयको कुरा गरेको हामी पाउँदछौँ। विधवाको भेटी हेऱ्यौँ भने हामी उनको हृदय प्लस त्यहाँ एमाउन्ट चाहिँ थोरै भएको हामी पाउँदछौँ। अनि त्यसपछि दुई माछा र 5 रोटीको कुरा हेऱ्यौँ भने पनि धेरै माछा र धेरै रोटीलाई चाहिँ प्रभुले चलाउनु भएको छैन। थोरै माछा, दुईवटा माछा र अनि त्यसपछि 5वटा रोटीलाई चाहिँ त्यहाँ चलाउनु भएको कुरा चाहिँ हामी देख्दछौँ। त्यस्तै गरेर हामी हेऱ्यौँ भने न्यायकर्तामा चाहिँ एउटा लडाइँ चाहिँ गिदोनले लडेको कुरा चाहिँ हामी देख्दछौँ है। न्यायकर्ताको साथमा हेऱ्यौँ भने अनि त्यहाँ हेर्दा चाहिँ हामी के देख्दछौँ भन्दा इजरायलीहरू चाहिँ पुरा ताँती लाएर होइन लगभग 30,000 भन्दा माथि सेनाहरू बनाएर चाहिँ बसेको चाहिँ हामी देख्दछौँ। कोसँग लड्न भन्दा मिदानीसँग लड्नलाई चाहिँ म बाइबल सर पढेन, तपाईँहरूलाई चाहिँ यसबाट चाहिँ म समरीमा चाहिँ भन्न चाहन्छु। अनि 30,000 भन्दा बढी व्यक्तिहरू चाहिँ त्यहाँ सेनाको रूपमा मिदानीहरूसँग लड्नलाई चाहिँ बसेका थिए। अनि त्यो समयमा चाहिँ जब इजरायलीहरूले चाहिँ प्रभुको अगुवाई चाहिँ खोजेको हामी पाउँदछौँ। कति बेला लडाइँ सुरु गर्ने त, कसरी लडाइँ सुरु गर्ने भन्ने कुरा है। अनि हामीलाई थाहा छ पुरानो नियममा चाहिँ प्रायः जसो हामी त्यत्तिकै मान्छेको इच्छा अनुसार भन्दा पनि परमेश्वरको इच्छा अनुसार चाहिँ लडाइँ गरेको कुराहरू हामी पाउँदछौँ। अनि कुनै पनि योजना चाहिँ के पाउँदछौँ भन्दा हामी परमेश्वरको इच्छा अनुसार चाहिँ गरेको हामी पाउँदछौँ। हामीलाई थाहा छ साउल राजाले चाहिँ जब परमेश्वरको इच्छा विपरीत चाहिँ काम गरेको थिए होइन, अनि उनी चाहिँ आफ्नो राजा अभिषेकबाट चाहिँ हट्न परेको कुरा चाहिँ हामीलाई थाहा छ। त्यही भएर इजरायलीहरूको लागि चाहिँ यो एउटा महत्त्वपूर्ण कुरा थियो कि उनीहरू चाहिँ परमेश्वरको इच्छा चाहिँ खोज्नु। अनि हामी यो गिदोनको जुन नेतृत्वमा चाहिँ एउटा लडाइँको कुरा छ। अनि त्यति बेला पनि कस्तो छ भन्दा मिदानीहरू चाहिँ लाखौँको नम्बरमा थिए भने इजरायलीहरू चाहिँ जस्ट 30 ओभर भनेर चाहिँ यहाँ क्यालकुलेसनमा चाहिँ देखिन्छ। किन भन्दा 22,000 लाई फिर्ता गरेको कुरा छ, अनि त्यसपछि फेरि 10,000लाई फिर्ता गरेको छ। अनि युटिलाइज चाहिँ कति भन्दा 300लाई मात्र गरेको चाहिँ हामी पाउँदछौँ। अनि यो हेर्दा चाहिँ प्रभुको योजनामा चल्न अथवा प्रभुको काममा अथवा प्रभुको महिमामा चल्नलाई चाहिँ नम्बरको चाहिँ आवश्यकता चाहिँ पर्दैन है। त्यही भएर हामी जहिले पनि यो चाहिँ सोच्न पर्यो कि अथवा यो बुझ्न पर्यो, यो जान्न पर्यो कि हामी सङ्ख्यामा थोरै छौँ, हामीले के गर्न सक्छौँ र हामीसँग पैसाको अघि मैले त्यही भएर के अरे विधवाको भेटीको कुरा गरेँ। अनि सबैले हेर्दा चाहिँ त्यहाँ के देखिन्थ्यो भन्दा पैसाको एमाउन्ट चाहिँ थोरै थियो होइन, तर पनि प्रभु येशू ख्रीष्टले चाहिँ त्यसले चाहिँ धेरै चढाएको छ अथवा धेरै दिएको छ भन्ने कुरा चाहिँ गर्नुभएको छ।
अनि 2 माछा र 5 रोटीलाई हेऱ्यो भने के छ त? त्यो एउटाको खाना पनि होइन, नास्ता है। त्यो देख्दा चाहिँ हामी नास्ताको रूपमा देख्दछौँ, तर पनि प्रभुले चाहिँ थोरैलाई पनि चलाउनु भएको छ। प्रभुले धेरैलाई भन्दा थोरैलाई चलाएको चाहिँ हामी देख्दछौँ। अनि घरिघरि हामीलाई कस्तो लाग्छ भन्दा हामी थोरै छौँ, हामी अज्ञानी छौँ, हामीसँग स्रोत र साधन कम छ, अनि त्यसपछि हामीमा चाहिँ ट्रेनिङको कमी होला अथवा विभिन्न स्तरका मानिसहरू चाहिँ हामीहरूको सञ्जालमा अथवा सम्पर्कमा हुनुहुन्न, अनि हामीले कसरी चाहिँ काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ लाग्दछ के। जहिले पनि हामी त्यही सोच्छौँ। अब अहिलेसम्म हेर्दा हामी 2017 मे फर्स्टदेखि अहिलेको आजको दिनसम्म आउँदा चाहिँ हामी त्यही सोचिरहेका थियौँ होइन, फलाना ठाउँमा चाहिँ प्रोग्राम हुँदैछ, कसरी हुन्छ होला है। इक्जाम्पलको लागि हामी धादिङमा गऱ्यौँ, अनि धादिङमा पनि लगभग 200 बेसी जना चाहिँ हुनुहुन्थ्यो। अनि चितवनमा गयौँ, अब हामीहरू चितवनमा भाग लिनेहरू यहीँ पनि छौँ। अनि त्यसपछि फेरि हालेलुया चर्चमा पनि गयौँ, अनि त्यसपछि विभिन्न ठाउँहरूमा चाहिँ गयौँ। अब सिन्धुलीमा गयौँ, त्यस्तै छ। अनि त्यसपछि गुल्मीमा गयौँ, स्याङ्जामा गयौँ। विभिन्न ठाउँमा जाँदा चाहिँ हामी कसरी गर्ने होला होइन, स्रोत र साधन कसरी आउँछ होला, त्यहाँ गएपछि कसरी प्रेजेन्टेसन चाहिँ दिने होला अथवा त्यहाँको अडियन्सलाई चाहिँ कसरी चाहिँ हामीले कम्युनिकेट गर्न सक्छौँ होला, नयाँ विषय छ। तर पनि त्यहाँ गइसकेपछि प्रभुको उपस्थिति, प्रभुको अगुवाईले गर्दा होला मानिसहरूमा चाहिँ केही न केही प्रभाव परेको चाहिँ छ होप नेपाल टिमको चाहिँ होइन। यो चाहिँ फरक विषयवस्तु चाहिँ लिएको छ भन्ने कुरा चाहिँ उनीहरूले गरेको चाहिँ हामी पाउँदछौँ। त्यही भएर प्रभुले चाहिँ कस्तो व्यक्तिलाई अथवा कस्तो मान्छेलाई चलाउनुहुन्छ अथवा कति नम्बरलाई चलाउनुहुन्छ भन्ने कुरा चाहिँ उहाँको योजना चाहिँ फरक छ। हामीले धेरै सङ्ख्यामा जान पाए हुन्थ्यो होइन, भर्सक डक्टर, इन्जिनियर जस्ता अथवा PhD गरेकाहरूलाई अथवा बाइबलमा पनि विद्वानहरूलाई चाहिँ लिन पाए अथवा चलाउन पाए के हुन्थ्यो, होप नेपालको सान हुन्थ्यो होला अथवा फल्ना अर्गनाइजेसनको चाहिँ महत्त्व बढ्थ्यो होला भनेर चाहिँ हामी सोच्दछौँ। तर यदि प्रभुको योजना छैन भने त्यसमा चाहिँ के देखिँदो रहेछ बाइबलबाट हेर्दा चाहिँ त्यो चाहिँ व्यर्थ गाउँ, त्यो आवश्यकता छैन कि। किन भन्दा हामी पावलले लेखेको पुस्तकमा हेर्छौँ कि विद्वानहरूलाई चाहिँ श्रममा पार्नलाई चाहिँ कसलाई छान्नुभयो प्रभुले? मूर्खहरूलाई छान्नुभयो भन्ने कुरा चाहिँ हामी पाउँछौँ नि होइन। त्यही भएर त्यस्तो कुरा अब हामीमा लिमिटेड ज्ञान भए पनि तर त्यो चाहिँ प्रभुको हातमा राखेपछि महिमाको योग्य चाहिँ भएको छ है। त्यही भएर मैले आज चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा हामी वर्क नेपाल टिममा रहँदै गर्दा होइन, हामीले चाहिँ विभिन्न त्यो व्यक्तिहरूको पर्सनालिटी चाहिँ नदेखाउँला होइन, अनि त्यसपछि विभिन्न ज्ञानका स्रोतहरू चाहिँ नदेखाउँला, अनि त्यसपछि आर्थिक कुराहरूको स्रोतहरू चाहिँ नदेखाउँला, तर प्रभुले चाहिँ यस्तै कुरालाई चलाउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न चाहिँ आवश्यक छ है। अनि हामीलाई थाहा छ हितोपदेश 16:3 हेऱ्यो भने त्यहाँ चाहिँ के लेखेको छ भन्दा तेरा हरेक योजनालाई चाहिँ परमप्रभुमा सुम्पिदे अनि त्यो चाहिँ के हुनेछ, सफल हुनेछ भन्ने खालको चाहिँ वचन छ। अनि मैले सिकेको चाहिँ के हो भन्दा अहिलेसम्म मैले जब बाइबल जाने बुझेँ, परमेश्वरमा चाहिँ भरोसा राखेँ, अनि हामी त्यो तरिकाले समर्पण गर्छौँ भने हामी चाहिँ लाजमा चाहिँ पर्नु पर्दैन। प्रभुले चाहिँ धर्मीजनलाई कहिले पनि भोको राख्नुहुन्न भन्ने कुरा चाहिँ बाइबलमा लेखेको छ कि होइन। अनि त्यही भएर हाम्रा हरेक आवश्यकताहरू चाहिँ प्रभुले चाहिँ जुटाइदिनुहुन्छ भन्ने कुरा चाहिँ मैले बुझ्दछु। अनि हामीले त्यो योजनाको कुरा गर्दा कसरी बुझ्दछौँ भन्दा घरिघरि हामीले के गर्ने होला होइन, अब आफ्नै जीवन चलाउन अथवा टिम चलाउन, मण्डली चलाउनलाई चाहिँ अब कस्तो रणनीति खेल्ने होला, टिममा नेतृत्व तहमा बस्दा, कम्युनिटीमा बस्दा अथवा परिवारको मुख्य भूमिकामा बस्दा चाहिँ हामी यो कुराहरू सोच्न चाहिँ स्वाभाविक छ कि कसरी गर्ने होला, भोलि के हुन्छ होला। तर पनि हरेक पाइला पाइलामा चाहिँ परमेश्वरको साथ भएको चाहिँ हामी महसुस गर्दछौँ।
है। अनि परमेश्वरले चाहिँ त्यसरी चाहिँ हामीलाई चाहिँ चलाउनु भएको कुरा चाहिँ हामी महसुस अथवा विश्वास चाहिँ गरेका पनि छौँ र त्यो हामीले चाहिँ अनुभव पनि गरेको कुरा चाहिँ छौँ। अब जस्तै मेरो इक्जाम्पल गर्दा मैले चाहिँ मेरो जीवनको लक्ष्य चाहिँ यही होला भन्ने चाहिँ मैले कहिले पनि त्यो तरिकाले चाहिँ हिँडेको छैन कि है। अनि विशेष गरेर अब सुरुमा हामी जब केटाकेटी थियौँ, 9-10मा पढ्ने बेला चाहिँ एउटा हामीमा चाहिँ पहाडको मान्छेमा त्यो हुन्छ नि होइन, आर्मी बन्ने इच्छा चाहिँ सामान्य, अनि त्यसको लागि चाहिँ केही तयारी हुनुपर्छ कि जस्तो कि, अनि त्यसपछि रनिङ सनिङ गर्ने त्यस्तो थियो। अनि त्यसपछि पछि गएर फेरि एसएलसी दिइसकेपछि फेरि क्याम्पस पढेर हुन्छ कि भन्ने कुरा भयो, फेरि त्यहाँबाट फेरि विदेश गएर हुन्छ कि भन्ने कुरा भयो होइन। गर्दा चाहिँ लाइफ चाहिँ यताउता यताउति चाहिँ डुलिरहेको चाहिँ हामी देख्दछौँ अथवा म आफै पनि अनुभव गर्दछु। अनि त्यसपछि त्यो चाहिँ के रहेछ भन्दा आर्मी बन्छु होइन, म क्याम्पस पढ्छु अथवा सबै कुरा हाम्रो जीवनमा आएको छ। घरिघरि हाम्रो योजना अनुसार हेर्दा चाहिँ हामी के पाउँदछौँ भन्दा यो चाहिँ सफल भएको छ कि छैन भन्ने कुरा, कि हाम्रो योजना चाहिँ सफल भएको छ कि छैन भन्ने कुरा। अनि त्यसपछि तर अल्टिमेट हेर्दा चाहिँ हाम्रो योजना चाहिँ सफल भएको चाहिँ हुँदो रहेनछ। किन भन्दा मेरो आर्मी बन्ने इच्छा थियो होइन, कसैलाई अब नर्स बन्ने इच्छा थियो होला बेलामाथि, अनि त्यसो कसैलाई डक्टर बन्ने होला, कसैलाई नेता बन्ने होला, कसैलाई शिक्षक बन्ने होला। तर पनि बाटो भइजाँदा चाहिँ प्रभुले चाहिँ यसरी डोराउँदै जानुहुन्छ कि उहाँको योजना के छ त त्यो चाहिँ पुरा चाहिँ हुन्छ है। उहाँको योजना चाहिँ अब मिसनमा छ होइन, मिनिस्ट्रीमा छ भने त्यो योजना चाहिँ के भइरहेको हुन्छ, अन्तिममा गएर चाहिँ यताउति यताउति भएर चाहिँ आइरहेको चाहिँ हामी देख्दछौँ। अब एउटा इक्जाम्पलको हिसाबले हेर्ने भने जस्तै मेरो अहिलेसम्म हेर्दा चाहिँ होइन 40 वर्षसम्म आउँदा चाहिँ पास्टर हुन्छु भन्ने चाहिँ मलाई त्यो ठ्याक्कै हृदयमा चाहिँ त्यो बोझ भन्ने कुरा चाहिँ त्यस्तो मैले चाहिँ लेख्थेन कि म चाहिँ पास्टर हुन्छु होला होइन। किन भन्दा म चाहिँ के एउटा के देखेको थिएँ भन्दा पास्टर भइसकेपछि चाहिँ धेरै जिम्मेवारी हुन्छ होइन, अनि त्यो जिम्मेवारी चाहिँ निभाउन चाहिँ म सक्दैन भन्ने कुरा चाहिँ मैले बुझेको थिएँ अथवा देखेको थिएँ कि। तर पनि कस्तो हुँदो रहेछ भने परमेश्वरको योजना भयो भने यताबाट रोटी पल्टाएर अथवा घाममा कपडा सुकाएर चाहिँ यताबाट पल्टाइन्छ, फेरि अर्को साइडबाट पल्टाइन्छ होइन, फेरि घाम छेक्यो भने फेरि उतातिर लगाइन्छ। त्यस्तै चाहिँ के भइरहेको छ भन्दा यता पल्टाउने उता पल्टाउने उता पल्टाएर एट लास्ट चाहिँ कहाँ आफ्नो योजनामा चाहिँ प्रभुले चाहिँ डोराउनु भएको कुरा चाहिँ म महसुस गर्दछु होइन। हामीलाई पनि थाहा छ होला, हामीले पनि त्यो महसुस चाहिँ गरेका चाहिँ छौँ। त्यही भएर अब हाम्रो योजना भन्दा पनि प्रभुको योजनामा हिँड्यो भने हामी थोरै भए तापनि के हुँदो रहेनछ त, त्यहाँ कुनै अभाव कुनै खाँचो चाहिँ हुँदो रहेनछ। चाहे त्यो बलको कुरा भनौँ अथवा ज्ञानको कुरा भनौँ अथवा सङ्ख्याको कुरा भनौँ। किन भन्दा जब प्रभुको त्यो ठुलो हात अथवा आशिषको हात होइन, प्रभुको साथ अथवा प्रभुको आत्मा चाहिँ त्यो काममा पर्दछ, त्यो व्यक्तिमा पर्दछ, त्यो अटोमेटिकली चाहिँ के हुँदछ त महानताको चिनो भएर चाहिँ आउँदछ। त्यही भएर यहाँ मैले फेरि तपाईँहरूलाई फर्काउन चाहेँ, यो मिद्यानीको लडाइँमा, मिद्यानीहरूसँगको लडाइँमा पनि जति इजरायलीले चाहिँ त्यो एउटा नम्बर लिएको थिए, 30,000 भन्दा बेसी सेनाहरू लिएको थिए, तिनीहरू चाहिँ रिजेक्टेड भएका छन्। मात्र क्वालिफाइड चाहिँ के भएको छ, 300 जना भएको छ। अनि अचम्मैको कुरा क्वालिफाइडको हिसाब हेऱ्यो भने यहाँ म त्यो विषयवस्तुमा छिर्न चाहन्न, घुँडाले टेकेर पानी खाने, जिब्रोले मात्र पानी खाने कुराहरू चाहिँ हामी पाउँदछौँ होइन। त्यो भनेको छुट्टै विषयवस्तु भयो। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दा प्रभुले चाहिँ सङ्ख्या चाहिँ हेर्नु हुँदो रहेछ होइन, प्रभुले चाहिँ बुद्धिजीवी भनेर चाहिँ छुट्याउनु हुँदो रहेनछ। अनि त्यसपछि प्रभुले चाहिँ यससँग स्रोत र साधन कति छ भनेर चाहिँ हेर्नु हुँदो रहेनछ। प्रभुले चलाउन चाहनुभयो भने, प्रभुको योजना छ भने के हुन्छ त, त्यो अटोमेटिकली चाहिँ हुन चाहिँ जान्छ है। अनि त्यही भएर हामीले विभिन्न व्यक्तिहरूको जीवनी हेऱ्यौँ भने सामान्य मान्छेबाट चाहिँ उनीहरू चाहिँ ठुलो ठुलो चङ्गाइकर्ता भएका छन् अथवा परमेश्वरका दासहरू भएको छन्, होइन? त्यो कुराहरू चाहिँ हामी देख्दछौँ। त्यही भएर अहिले हामी टिममा रहँदै गर्दा, वर्ल्ड नेपाल टिममा रहँदै गर्दा अथवा मिनिस्ट्रीमा, चर्चको मिनिस्ट्रीमा होला, होइन, अथवा विभिन्न सेवामा रहँदा हामीले त्यो अनुभूति चाहिँ लिनुपर्दछ, गर्नुपर्दछ र एउटै विश्वास राखेर चाहिँ हिँड्नुपर्दछ कि प्रभुले चाहिँ, प्रभुको योजनामा हिँड्नेलाई चाहिँ कहिले पनि श्रममा चाहिँ पार्नु हुने छैन, होइन? हामी बाइबलमा देख्दछौँ, परमेश्वरले चाहिँ हामीलाई पुच्छर हुनलाई होइन, तर के गर्नलाई, शिर हुनलाई चाहिँ चुन्नु भएको छ, है।
शिर।
अनि हामी त्यस्ता बाइबलको भर्सहरू हेर्दछौँ कि मेरो योजना चाहिँ अहिले अथवा मैले बनाएका योजनाहरू चाहिँ तिमीहरूको हानि नोक्सानीको लागि होइन, तर उन्नति र प्रगतिको लागि हो भन्ने चाहिँ हामी देख्दछौँ। हुन्छ, यो छोटो वचनबाट यहाँ पाल्नुहुने सबैलाई चाहिँ प्रेरणा मिलेको होस् अनि आउने दिनमा चाहिँ अझै अगाडि बढ्नलाई चाहिँ हामीलाई यो वचनबाट चाहिँ सहायता गर्नुभएको होस् भनेर यो वचनलाई चाहिँ यही राख्न चाहन्छु। हस्, धन्यवाद। जय मसीह।
Praise the Lord.